भृत्यार्तिहं प्रणतपादभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुहुने विशिष्ट व्यक्तित्वहरू, विशिष्ट अतिथिज्यूहरू, अग्रभागमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने हाम्रा यस संस्थाका अभिभावक तुल्य महामना व्यक्तित्वहरू, धर्म संस्कार संस्कृति र यस चराचर जगतमा मानव भएर जन्मेर आइसकेपछि आफ्नो जीवनलाई चलाउनका लागि विभिन्न चरणमा विभिन्न यन्त्र र साधनहरूलाई प्रयोग गरेर माध्यम बनाएर आफ्नो शरीरलाई सुखभोग गरिरहनुहुने, चलायमान बनाइरहनुहुने महामना व्यक्तित्वहरू हामी विविध क्षेत्रबाट समावेश भएका छौँ। सजिलो हुँदो रहेछ, हामी धार्मिक कार्यक्रममा छौँ, यहाँहरूलाई स्वागत गर्दछौँ भन्दा एउटै शब्दमा सकिँदो रहेछ। तर यो कार्यक्रम अलि भिन्न प्रकृतिको, अलि भिन्न स्वभावको भएको कारणले अहिले हामी विविध क्षेत्रबाट समेटिएका व्यक्तित्वहरू छौँ। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभयो, यहाँहरूलाई हार्दिक नमन ज्ञापन गर्न चाहन्छौँ। आज विषय प्रसङ्गभन्दा अलि फरक कुरा छ। गुरुले बोल्ने कुरामा त पक्कै पनि नयाँ वृन्दावन गौशालासँग जोडिएको कुराहरू गर्नुहुन्छ होला भन्ने हाम्रो मनमा लाग्ला, तर आज त्योभन्दा अलि बाहिर गएर हाम्रो यो संस्थाकी अध्यक्ष गङ्गादेवी काफ्ले ज्यूकी श्रीमान रामप्रसाद काफ्लेज्यूसँग जोडिएको एउटा पुस्तक, जसलाई हामीले सेवाको सारथी नाम दिएका छौँ। कर्मले व्यक्तिलाई चिनाउँछ, किनभने कर्मणा जायते जन्तु कारणैव विलीयते भन्छ। कर्मले व्यक्तिलाई चिनाउने गर्छ। सायद रामप्रसाद काफ्लेज्यूले आफ्नो जीवनमा गर्नुभएका उत्कृष्ट कर्महरू थिएनन् भने आज सेवाका सारथी जन्मिने थिएनन्। सेवाका सारथी जन्मिनुको पछाडिको एउटा सानो भूमिका म यहाँहरूलाई सुनाउँछु। म पुराण वाचन गर्छु, यहाँहरूलाई थाहा छ। यो संस्थाको एकदम नितान्त निजी स्रोत के हो भनेर सोध्यो भने मैले ठाउँ ठाउँमा गएर पुराण भनेर ल्याउने गरेका दक्षिणा नै यसको नियमित स्रोत हुन्, नत्र अन्य नियमित स्रोतहरू छैनन्। यही सिलसिलामा विराटनगर पुराण भन्ने एउटा अवसर जुर्यो। विराटनगरमा पुराण भन्न भनेर गएको थिएँ। त्यहाँ एकजना पुराण सुन्नका लागि श्रोता आउनुभयो। ती श्रोता पनि यस्तो श्रोता जसले रामप्रसाद काफ्लेको बारेमा आफूले नजिकबाट चिन्नु भएको छैन, जान्नु भएको छैन, तर उहाँले जोसँग विवाह गर्नुभएको थियो उहाँ चाहिँ रामप्रसाद काफ्लेले पढाउनु भएको विद्यार्थी हुनुहुँदो रहेछ। बार बार पटक पटक जब शिक्षाको कुरा निक्लिन्छ, जब विद्याको पढाइको कुरा निक्लिन्छ, अनि व्यवस्थापनको कुरा निक्लिन्छ, स्कुल कलेजको कुराहरू निक्लिन्छ, उहाँले रामप्रसाद काफ्लेको उदाहरण दिने गर्नुभएको रहेछ। पुराण भन्ने सिलसिलामा मैले रामप्रसाद बाको नाम जब उच्चारण गरेँ, यो संस्थाको बारेमा जब उच्चारण गरेँ, रामप्रसाद काफ्लेकी श्रीमती यो संस्थाको अध्यक्ष हुनुहुन्छ भन्ने बित्तिकै उहाँसँग भेट भयो। उहाँले मलाई पछि समय व्यतीत भएपछि भेट्नुभयो। रामप्रसाद काफ्लेको बारेमा आज मैले हजुरको मुखबाट चिन्न बुझ्न पाएँ, सुन्न पाएँ। मैले मेरी श्रीमतीका मुखबाट मात्रै सुनेको थिएँ, आज हजुरका मुखबाट पनि सुन्न पाएँ। उहाँलाई अझ नजिकबाट चिन्न पाएँ राम्रो हुन्थ्यो भनेर उहाँले बोलेका कुरा मलाई कता कता घचघचाइराखेको थियो। यहाँलाई थाहा छ, म 2065 सालमा यहाँ नयाँ वृन्दावन बनाउने सपना बोकेर आएँ। यो सपना साकार गर्नका लागि विराटनगर निवासी गोपाल बहादुर न्यौपाने र उहाँकी धर्मपत्नी कमला घिमिरे न्यौपानेज्यूबाट यो जमिन प्राप्त भयो। जमिन प्राप्त भयो, पास गर्नका लागि अलिकति विलम्ब भयो। म रामप्रसाद काफ्ले बाकोमा आएँ। जमिन पास गर्न अलिकति केही विलम्ब भइरहेछ, हामी काम चाहिँ सुरु गरौँ न भनेको। उहाँले भन्नुभयो त्यतापट्टि ढिला भइरहेछ भने बरु दुलारीमा अलिकति जमिन छ, म दिन्छु भन्नुभयो। कति चाहिन्छ हजुरलाई? 2 बिघा जमिन भयो भने पुग्छ भन्नुभयो। बुबा जमिन त जति भए पनि पुग्दैन, तर वचन चाहिँ गोपाल बहादुर न्यौपानेलाई दिइसकेको छु, त्यसकारण नयाँ वृन्दावन गौशाला त्यहीँ बन्नुपर्छ भनेर भने। मलाई त्यो कुरो कसरी आँटायो, कसरी त्यो चिजले जन्मायो थाहा छैन, तर त्यति भन्दै गर्दा रामप्रसाद बाले भन्नुभएको एउटा कुरा म कहिले पनि बिर्सिन्न। उहाँले भन्नुभएको थियो, काम गर्ने सोच चाहिँ बनाउनु भयो, तपाईँ केटाकेटी नै हुनुहुन्छ, हुन पनि स्वाभाविक हो। 2041 सालमा उहाँले एमए पास गरिसक्नु भएको थियो, 2039 सालमा उहाँले एमए पास गरिसक्नु भएको थियो। म त 2041 सालमा जन्मिएको मान्छे, उहाँको अगाडि म केटाकेटी नहुनु पनि कसरी। उहाँले यहाँ नयाँ वृन्दावन गौशाला बनाउने सपनालाई देख्दै गर्दा गुरुजी बनाउने कुरा त गर्नुभयो, तर अलि सचेत भएर गर्नुहोला है, दुलारीको जस्तो परिपाटी अलि छैन सुन्दरपुरपट्टि, भोलि आफूले मेहनत गरेर बनाउँदै गर्दा छोडेर हिँड्नुपर्ने दिन पो आउँछ कि भनेर उहाँले त्यतिखेर मलाई भन्नुभएको थियो। विविध प्रसङ्गसँग जोडिएर रामप्रसाद काफ्ले ज्यूको परिवारसँग म यति नजिक हुँदै गएँ, यति नजिक हुँदै गएँ जसको सम्बन्ध टुट्न निकै गाह्रो थियो। उहाँको नाति पुरुषोत्तम दाईको छोरा प्रवास अहिले यहीँ थियो, कता गएको थियो भाइ, यहीँ थियो। हामी केही कामले धरान गएका थियौँ, विशेष प्रसङ्गले संस्थाको कामले। उसले धरानबाट फर्किँदै गर्दा मलाई भन्थ्यो, गुरुजी नागरिकता बनाउनु भयो कि बनाउनु भएन भनेर सोध्यो। लाइसेन्स बनाउनैका लागि भने पनि नागरिकता बनाउन आवश्यक भयो र मैले निवेदन दिएर आएको छु भने, यदि तपाईँले निवेदन नदिएको भए बरु काफ्लेबाटै, काफ्ले परिवारबाटै, घरबाटै, बुवा आमाको नामबाटै नागरिकता बनाउन पाएको भए कति राम्रो हुन्थ्यो है भनेर त्यो प्रस्ताव राख्ने मान्छे थियो। म त्यो परिवारसँग त्यति नजिक हुन पुगेँ। मलाई लाग्थ्यो नयाँ वृन्दावन गौशाला बन्दै गर्दा मेरुदण्डको रूपमा आज यो संस्था यो ठाउँमा आउँदै गर्दा, यो संस्था यो ठाउँसम्म आउँदै गर्दा मैले रामप्रसाद काफ्लेको परिवारको ऋण तिर्न सक्छु कि सक्दिनँ भन्ने मेरो मनमा कता कता डर थियो, कता कता त्रास थियो। रामप्रसाद काफ्लेको परिवार र गङ्गादेवी काफ्ले यो संस्थाको अध्यक्ष भइरहँदा 69 सालमा भएको एउटा घटना सुनाउँछु। यसको प्रत्यक्षदर्शी विजय पौडेल दाजु यहाँ हुनुहुन्छ, चन्द्रमणि बा अमेरिका गइसक्नु भएको थियो होला सायद, बालकृष्ण दाई पनि यहीँ हुनुहुन्छ होला, श्यामप्रसाद काफ्ले जो आजको कार्यक्रमको उद्घोषक हुनुहुन्छ, ए श्यामप्रसाद भट्टराई सर यसको प्रत्यक्षदर्शी हुनुहुन्छ, विजय दाजु यहीँ हुनुहुन्छ, यही कार्यक्रमको लागि भनेर काठमाडौँदेखि आउनु भएको छ। अरू विविध व्यक्तित्वहरू हुनुहुन्छ। 2069 सालमा कोटियम लगाउने भनेर हामीले सङ्कल्प गऱ्यौँ। कोटियम लाउने र नलाउने बिचमा ठुलो सङ्घर्ष भयो, रस्साकसी भयो। रामप्रसाद काफ्ले बाको घरमा एउटा मिटिङ बस्यो, लगभग 15-16 जनाको एउटा समूह बसेको थियो। त्यहाँ बसेका केही व्यक्तित्वहरूले कुनै हालतमा कोटियम सम्पन्न हुँदैन भनेर अड्डी कस्नुभयो। म कोटियम नलगाई नछोड्ने, केही व्यक्तिहरू कोटियम सम्पन्नै हुँदैन, हामी पनि पण्डितका छोरा, हाम्रा बाउले पनि भनेका यो कोटियम त सम्पन्नै गर्न सकिँदैन मात्रै भन्ने आवाज गुन्ज्यो। म पहिलो पटक होला सायद रामप्रसाद बाको घरबाट आँसु झार्दै निस्किएको। रामप्रसाद बाले अरू सबैले गर्न हुँदैन भन्दै गर्दा बुवाले के भन्नु, म गर्नुपर्छ भनिरहँदा बुवाले के भन्नु, गुरुजी सबै कुरामा तपाईँ जान्ने हुनुहुन्छ, यत्र व्यक्तित्वहरूले हुँदैन भन्दै गर्दा हजुरले मात्र भनेर हुन्छ, चुप लाग्नुहोस् भनेपछि मलाई कता कता लाग्यो म गलत बाटो हिँडेको रहेछु भनेर। मैले त्यतिखेर भनेको एउटै मात्र शब्द थियो, हजुरहरू यो समाजको लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूलाई आफ्नो इज्जतको डर छ, सम्मानको डर छ। 10 दिनसम्म हजुरहरू त्यहाँ उपस्थित हुनु पर्दैन, 15 दिनको कार्यक्रम यदि दशौँ दिनका दिन सफल भयो भने हजुरहरू आउनुहोला, तर कोटियम चाहिँ सम्पन्न हुन्छ भनेर म त्यो घरबाट निस्किएँ। पछि धेरैजना व्यक्तित्वहरू हुनुहुन्थ्यो। जब बेलुका होला लगभग 8 बजेतिर गङ्गा आमाले फोन गर्नुभयो मलाई, गुरुजी बुवाले बोलाउनु भएको छ, भोलि बिहान अहिले आउनुहुन्छ भनेर सोध्नुभयो। अहिले त आउँदिनँ, टाउको दुखेको छ, भोलि चाहिँ आउँछु भने। म भोलि बिहान गएँ। बिहान जाँदै गर्दा बुवाको स्वभाव दुई प्रकारको छ। बेला बेलामा बोल्नु पर्यो भने आफ्नै छोरा नातिलाई गाली गरे झैँ बोल्ने, अनि माया गर्नु पर्यो भने पनि गाईले आफ्नो बाछीलाई चाटे झैँ गरेर बोल्ने। बुवाले अलिक कडा स्वरमा कोटियम नलगाई नछोड्ने भन्नुहुन्छ, खर्च चाहिँ कति लाग्छ भनेर भन्नुभयो। मैले भने बुवा धेरै लाग्दैन, मोटामोटी 80 लाख रुपियाँ जति भयो भने पुग्छ भने। विजय दाजु यहीँ हुनुहुन्छ, मुस्कुराइरहनु भएको छ। मोटामोटी 80 लाख जति भए पुग्छ भनेपछि उहाँले भन्नुभयो, आमा नजिकै हुनुहुन्थ्यो, आमालाई उहाँले ए बुढिया भनेर बोलाउन गर्नुभएको छ, मैले धेरैचोटि सुनेको छु, जहान पनि भन्ने गर्नुहुन्छ। अनि उहाँले भन्नुभयो धर्मकर्मको कुरा त मैले मेरो जहानलाई जिम्मा लगाएको छु, म त्यति जान्दिनँ, उनी नै अध्यक्ष छिन्, कोटियम लाउने भन्नुहुन्छ, अध्यक्ष तिमी छौ, अध्यक्ष कोटियम लाउँदै गर्दा खर्च उठेन भने पैसा त निकै खर्च हुने रहेछ, के छ 2 कट्ठा जग्गा त जान्छ नि दुलारीको भन्नुभयो। यदि 2 कट्ठा जग्गा तयारी बेच्न तयार छौ भने कोटियम लाउने, यदि हुन्न भने हामीले आँट दिनु हुँदैन, गुरुलाई हुँदैन भनेर जवाब दिनुपर्छ भनिसकेपछि आमाले अब अध्यक्षज्यू गुरुले आँट्नु भएको छ, जान्छ भने जान्छ, के गर्नु त भनेर भन्नुभयो। त्यो एउटा माया थियो, त्यो एउटा प्रेम थियो, त्यो एउटा सौहार्द वातावरण थियो। त्यतिखेरको समयमा दुई कट्ठा जग्गा बेचेरै भए पनि कोटीहोम लाउँछु भनेर आँट गर्नु र पछिल्लो चरणमा फेरि कोटीहोम लाग्ने निश्चय भयो। विजय दाजु कोषाध्यक्ष बन्नुभयो। कोषाध्यक्ष बनिसकेपछि अन्य समितिहरू व्यवस्थित रूपमा रामप्रसाद काफ्ले बाकै संयोजनमा कोटीहोम सम्पन्न भयो। सम्भवतः दुई कट्ठा जग्गा बेच्ने वातावरण हामीले दिएनौँ, त्यो वातावरण बनेन। मलाई लाग्छ ऐतिहासिक रूपमा 2069 सालमा यहाँ जति मान्छे उपस्थित हुनुभएको छ, सुन्दर हैँचाभरि आजसम्म त्यति व्यक्ति कुनै पनि कार्यक्रममा उपस्थित हुनुभएकै छैन। गर्वका साथ भन्छु म, 2069 सालमा जुन उपस्थितिमा यहाँ त्यो कार्यक्रम सम्पन्न भयो, त्यति व्यक्तित्वहरू आजसम्म सुन्दर हैँचाको कुनै पनि कार्यक्रममा जमघट र उपस्थित हुनुभएको छैन। यस्ता विषय प्रसङ्गहरूसँग जोडिएर आउँदै गर्दा आज सेवाका सारथीहरू जन्मियो। कारण के हो भन्दा रामप्रसाद काफ्ले बासँगको आत्मीयता, त्यो परिवारसँगको घनिष्ठता र कुनै न कुनै बाटोबाट, कुनै न कुनै अर्थबाट रामप्रसाद बाको परिवारले गरेको ऋण र खटपटले मलाई पिरोलिरहेको थियो, रात दिन झकझकाइरहेको थियो। मैले किताब लेख्नुपर्ने दुई तिनवटा बाटाहरू जब म यहाँ बसेँ, केही व्यक्तित्वहरूको बारेमा जब चर्चा चल्थ्यो, कुनै न कुनैले छुस्केटा हालेर कुनै न कुनै प्रकारका टीका टिप्पणीहरू हुन्थ्यो। तर रामप्रसाद बाको बारेमा जब जब कुरा उठ्यो, त्यो कसैले पनि कुनै पनि एङ्गलबाट कहीँ पनि टीका टिप्पणी गरेको सुन्न पाइनँ। त्यसको एउटा उदाहरण हो सुन्दर दुलारी नगरपालिका हुँदा। सुन्दर दुलारी नगरपालिका हुँदा साहेब सुवर्ण घिमिरे त्यहाँका कार्यकारी अधिकृत हुनुहुन्थ्यो। कुनै व्यक्तिलाई सम्मान गर्ने प्रस्ताव चल्यो, त्यहाँ ती अमुक व्यक्तिलाई सम्मान गर्ने विषय प्रसङ्ग चल्दै गर्दा सामाजिक रूपमा भोलि कुरा उठ्न सक्छ, बरु रामप्रसाद काफ्लेलाई सम्मान गर्नुपर्छ भनेर जब कुरा उठ्यो, त्यतिखेर सर्वदलीय सबै संयन्त्रबाट रामप्रसाद काफ्लेलाई सम्मान गर्ने कुरामा कुनै प्रकारको टीका टिप्पणी र बाधा विरोध नभएको देख्दै गर्दा मलाई लाग्यो, ओहो, साँच्चै समाजले चिनेको व्यक्तित्व हुनुहुँदो रहेछ, अब रामप्रसाद बाको बारेमा एउटा किताब लेख्नुपर्छ भन्ने मनमा लागिरहेको थियो। हामीले किताब लेख्ने सोच बनायौँ, किताब लेख्नुपर्छ, बुवाको अभिलेख राख्नुपर्छ भनेर सोच बनायौँ। कुनै व्यक्तिसँग त्यो विषयमा कुरा पनि गऱ्यौँ, तर उहाँले त्यो चिज पार पाउन सक्नु भएन। त्यसका विभिन्न पाटाहरू छन्, म यहाँ अहिले कोट्याउन चाहिनँ, त्यसलाई पल्टाउन चाहिनँ। संजोगवश अनिल पौडेलजीसँग मेरो भेट भयो। उहाँले लेखेका एउटा किताब मैले एकै रातमा पढेर सकेको छु। कुनै दिन मेरो जीवनमा एउटा यस्तो सङ्कट आयो, मर्ता क्या नै करता भन्ने परिस्थिति थियो। यदि मेरो ठाउँमा अर्को कुनै मान्छे हुन्थ्यो भने त्यो दिन आत्महत्या गरेर मर्थ्यो। मेरै ठाउँमा यदि त्यो दिन अर्को कुनै व्यक्ति हुन्थ्यो भने पक्का आत्महत्या गरेर मर्थ्यो। तर केही दिन अगाडि मात्रै अनिल पौडेलले लेख्नुभएको एउटा किताब मेरो हातमा थियो, त्यो पढ्न बसेँ, कतिखेर उज्यालो भयो थाहा पाइनँ, तर किताब सकिएछ। पछि प्रधानमन्त्री केपी शर्मा ओली हुँदै गर्दा बालुवाटारमा सहकारीका पिता भनेर चिनिनुहुने केशव बडालको किताब विमोचनको कार्यक्रममा उहाँले मलाई बोलाउनु भयो, म गएँ। त्यो किताबको बारेमा चर्चा सुन्दै गर्दा अनि त्यो किताब पढ्दै गर्दा मलाई लाग्यो, अनिल पौडेललाई यदि सहायक सारथी बनाउन सकियो भने यो किताब पक्कै पनि जन्मिने रहेछ भन्ने मनमा अठोट आयो। मैले सबैभन्दा पहिला विराटनगर निवासी, आज सम्झिनै पर्छ, बुबाको जेठो ज्वाइँ कमलराज दाहाल, दिदी शारदा दाहाल यहाँ आउनुभएको थियो अरू कुनै विषय प्रसङ्गमा। मैले उहाँलाई किताबको बारेमा चर्चा गरेँ। उहाँले भन्नुभयो, हामी त छोरी ज्वाइँ हौँ, छोरा बुहारीहरूबाट हजुरले केही कुरा अगाडि बढाउनु भयो भने अनि मात्रै अगाडि बढ्न सक्छ, दाजुभाउसँग कुरा गर्नुपर्छ भनेर प्रेरणा दिनुभयो। पछि दाजुभाउसँग मैले मेरो आफ्नो इच्छालाई राखेँ र घर परिवारबाट सहमति पाइसकेपछि हामी यो अभियानमा लाग्यौँ। आजसम्म किताब सम्प्रेषण गर्नका लागि किताबको इन टोटल व्यवहार त्यो परिवारले लगानी गर्नुभयो र अब आउने यो किताबबाट आउने जति पनि शुल्क छ त्यो चाहिँ हामी व्यक्तिगत रूपमा होइनौँ, नयाँ वृन्दावन गौशालाको उन्नयनका लागि खर्च गर्नुपर्छ। त्यो आय स्रोत चाहिँ सबै नयाँ वृन्दावन गौशालाको विकासमा लगाउनुपर्छ भनेर उहाँहरूले त्यो वचन प्रदान गर्नुभएको छ। सम्पूर्ण परिवारप्रति, काफ्ले परिवारप्रति उहाँको छोरी ज्वाइँ द्वय कमलराज दाहाल, शारदा दाहाल अनि देवु निरौला, शोभा निरौला लगायत सम्पूर्ण परिवार, दाजुद्वय पुरुषोत्तम काफ्ले, रिजाल काफ्ले, सुभाष काफ्ले र सोनु काफ्ले लगायत उहाँका सम्पूर्ण परिवार, छोरा नाति पनाति, यहाँको सपरिवारप्रति यो संस्था सदैव ऋणी रहनेछ। मैले बेला बेला भन्ने गरेको छु, यो संस्था 50% समाजको लगानी हो भने 50% मेरुदण्ड चाहिँ काफ्ले परिवार नै हो। मैले मर्ने दिनसम्म पनि त्यो कुरा बिर्सिनुहुन्न। मलाई याद छ, कैयौँ दिन आज यो सभामा यो कुरा भन्नुहुन्छ कि हुँदैन थाहा छैन। अहिले दीपक सरले अलिकति कुरा चाहिँ पट्याइदिनु भयो, कहाँबाट थाहा पाउनु भएछ सायद लेखबाटै त्यो कुरा पट्याउनु भयो। जतिखेर बुवा आमासँग भेट हुन्थ्यो, सायद मलाई थाहा छैन, सामाजिक रूपमा देखिने गरी उहाँहरूले रसिद कटाएर रसिद काटेर दिइने दान चन्दाका कुराहरू त छन्। हिजो विजय दाजुले त्यो किताब पढ्दै हुनुहुँदो रहेछ। अनि रामप्रसाद काफ्लेको परिवारको यति मात्र योगदान हो त, खोइ मन्दिर राखेको कुरा, खोइ टाइल्स लगाएका कुरा, खोइ मार्बल लगाएका कुरा, खोइ जमिनका कुरा, यी सबै कुरा लेख्नु पर्दैन भनेर भन्नुभयो। त्यस्ता अनगिन्ती कयौँ यस्ता कुरा छन् जुन कुरो भन्न अलि अप्ठ्यारो हुन्छ, सहज हुन्छ। मलाई थाहा छैन रामप्रसाद काफ्लेको परिवारमा जुन दिन मैले यो संस्थालाई कुनै कुराको अभाव भयो, केही कुरा केही काम गर्नु पर्यो भनेर गएका दिन उहाँले बुबाले आफ्नो खल्तीबाट निकालेको पैसा गनेर मलाई दिएको एक दिन पनि मलाई याद छैन। उहाँले खल्तीमा हात हालेर निकालेर दिँदै गर्दा जति पैसा आयो थपक्क निकालेर दिनुहुन्थ्यो, ल के काम छ त्यो पुरा गर्नुहोला, पुगेन भने अरू भन्नुहोला है भन्नुहुन्थ्यो। यो संस्था जन्मिनुको पछाडि र यो संस्था बन्नुको पछाडि यस्ता धेरै मेरुदण्डहरू छन्, धेरै हातहरू छन् जसले यो संस्था बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हामीले प्रयास मात्र गऱ्यौँ। हजुरहरूसँग आग्रह, निवेदन, अनुग्रह नयाँ वृन्दावन गौशालाले एउटै मात्र गर्न सक्छ। हामीले पुस्तकलाई, रामप्रसाद बाबाको जीवनीलाई, अक्षरलाई शब्दको रूपमा गुथेर किताब पुस्तकको आकार दियौँ। त्यो पुस्तक एकपटक मात्र लगेर भए पनि पढिदिनु होला, किनभने त्यो पुस्तकभित्र अटाउन नसकेका मुखुस भएका त्यस्ता धेरै शब्दहरू छन्, धेरै कथाहरू छन्। सायद अन्य कृतिहरूमा, अन्य कुराहरूमा हामी फेरि पनि समेट्नेछौँ। हजुरहरूले त्यो किताबको पछाडि एउटा सामान्य मूल्य राखेका छौँ। त्यो मूल्य दिँदै गर्दा हामीले खर्च भयो, व्यवहार भयो भन्ने नसम्झिनु होला। कुनै न कुनै माध्यमबाट त्यो नयाँ वृन्दावन गौशालाको विकासमा लाग्छ भन्ने दृढ विश्वासका साथ हजुरहरूले त्यो किताब लिइदिनुहुनेछ भन्ने आशा गर्दै मैले ट्याक्कै बिर्सिन नहुने व्यक्तित्व, प्रेरणाका स्रोत, निवर्तमान निर्वाचन आयुक्त दिनेश थपलियाज्यू र विशेष आभार। अब यो अघि लेखनाथ सरलाई देख्ने बित्तिकै मैले एउटा सायरी सुनाएको थिएँ, हमें तो अपनों ने लूटा गहरों में कहाँ दम था, हमें तो अपनों ने लूटा गहरों में कहाँ दम था, हमारी किश्ती वहाँ जाकर डूबी जहाँ पहले से ही पानी कम था। विशेष गरेर स्पेसल स्पिकरको रूपमा हामीले लेखनाथ सरलाई आग्रह गरेका थियौँ। उहाँ आउन तयारी पनि हुनुहुन्थ्यो, तर बिमारी भएको कारणले गर्दा, अस्वस्थ भएको कारणले गर्दा हामीले तत्काल एक्सचेन्ज गर्नुपर्ने भयो। दीपक सर आइदिनु भयो, यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी साह्रै भाग्यमानी छौँ। प्राचार्य डाक्टर टङ्कप्रसाद न्यौपाने लगायत यहाँहरूलाई साक्षी राखेर यो पुस्तक आज विमोचन गर्न पाउँदै गर्दा अनिल पौडेलप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँले मेरो इच्छालाई, मेरो उत्साहलाई, मेरो चाहनालाई र मेरो ऋण तिर्ने एउटा बहानालाई यहाँले अवसर जुराइदिनु भयो। म यहाँप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। र अब हामी अन्तिम अन्तिम चरणमा छौँ। मैले बोल्न पर्ने धेरै कुराहरू थिए होलान्, के छ चाहिँ सर, अरू बोल्नुपर्ने कुराहरू केही छन् भए पनि यहाँले मिलाएर बुझिदिनु हुनेछ। विशेष गरेर अन्तमा सुकना क्याम्पस परिवारप्रति अर्जुनराज अधिकारी सरप्रति हार्दिक नमन गर्न चाहन्छु। हामीले यो किताब निकाल्ने क्रममा, यो किताबलाई अक्षरलाई शब्दको रूपमा गुथ्ने क्रममा अर्जुनराज अधिकारी सरसँग निकै धेरै ठुलो सहयोग पायौँ, किनभने वर्तमान क्याम्पस प्रमुख अर्जुनराज अधिकारी सर हुनुहुन्छ, उहाँसँग हामीले धेरै टेक्निकली कुराहरूको ज्ञान लिन पायौँ। अस्ति निमन्त्रणा कार्ड बाँड्ने कुरामा पनि उहाँलाई हामीले आग्रह गऱ्यौँ, उहाँले ठुलो भूमिका गर्नुभयो। आज सुकना क्याम्पसको बस नै लिएर सबै परिवारहरू आउनु भएको छ। अर्जुनराज अधिकारी सर लगायत क्याम्पस परिवारप्रति मैले माफी माग्नुपर्ने एउटा कुरा चाहिँ छ, किनभने हामीले यो किताबको विमोचन आजका लागि तिथि तय गरिसकेका थियौँ, 20 गतेका लागि तय गरेर हामी अगाडि बढिसकेका थियौँ। तर नजिकै बनेको शिवालय मन्दिरको प्राण प्रतिष्ठाको तिथि पनि, मुहुर्त पनि यतिखेरै निस्कियो। योभन्दा अलावा अगाडि र पछाडि हामीले त्यो प्राण प्रतिष्ठा गर्न सम्भव भएन र म आफू स्वयं यो प्राण प्रतिष्ठा कार्यक्रममा अल्मलिनु पर्ने भएको कारणले गर्दा, यो व्यवस्थापनमा लाग्नुपर्ने भएको कारणले गर्दा यो कार्यक्रम सुकना क्याम्पसमा गर्न सकिएन। हामीले यसलाई आधार बनायौँ। कारण के थियो भने अघि भर्खर यहाँले थाहा पाउनुभयो, आज बुबा आमाको 67औं वैवाहिक वर्षगाँठ पनि हो। यही अवसरलाई बनाएर हामीले यो किताबको विमोचन कार्य गर्न सम्पन्न गर्नुपर्ने थियो। भगवानको प्राण प्रतिष्ठाको कार्य यतिखेरै नगरी नहुने भएका कारणले हामीले सुकना क्याम्पसमा यो कार्यक्रमलाई, यो पुस्तकलाई विमोचन गर्न सकेनौँ। तथापि एउटा चाहना चाहिँ छुट्टै छ, सुकना क्याम्पसका सम्पूर्ण विद्यार्थीहरूलाई साक्षी राखेर, त्यो सुकना क्याम्पसको परिवारलाई साक्षी राखेर रामप्रसाद काफ्ले सुकना क्याम्पसको लागि के हो भनेर एकपटक उहाँहरूसँग बसेर अगाडि फेस टु फेस भएर केही कुराहरू राख्ने इच्छा चाहिँ छ। अवश्य पनि अर्जुनराज अधिकारी सर जो वर्तमान क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँ लगायत इन्टायर टिमले त्यो वातावरण बनाइदिनु हुनेछ भन्ने अपेक्षा चाहिँ मैले राखेको छु। यो आशा र यो अभिलाषालाई हजुरहरूले मर्न नदिनु भएदेखि आभारी हुन्थे। सुकना क्याम्पस परिवारप्रति हार्दिक कृतज्ञता नमन गर्दै त्यहाँ त्यस प्राङ्गणमा कार्यक्रम गर्न नसकेकोमा क्षमा याचना माग्दै आज विशेष गरेर मुख्यमन्त्रीज्यू हाम्रो संस्थालाई माया गरेर अघि त्यहाँबाट आउँदै गर्दा भन्दै हुनुहुन्थ्यो, गुरुजी अब चाहिँ निमन्त्रणा गर्न नआउनु है भन्नुभयो, किनभने हजुर आएपछि बाध्य भएर आउनुपर्छ भन्नुभयो। हजुर मुख्यमन्त्रीको पदमा रहन्जेल मात्र नभएर हजुरको हाम्रो सास चलुन्जेल हिक्मत कुमार कार्कीज्यू नयाँ वृन्दावन गौशाला आइरहनुपर्छ। मुख्यमन्त्रीको पद त त्यो पद मात्रै हो, त्यो सीमित छ, त्यो केही समयको लागि रहन सक्छ, तर हिक्मत कुमार कार्कीज्यू र नयाँ वृन्दावन गौशालाको मन, मस्तिष्क र मुटु अब जोडिनुपर्छ। हजुरले म आउँदिनँ समय दिन त भन्नै पाउनुहुन्न, हामी पटक पटक आउँछौँ नि, हामीले त मन जितेका थियौँ। आज गोपाल सर यहीँ हुनुहुन्छ, जो रामप्रसाद काफ्ले सरको बुवाको भाइ हुनुहुन्छ। हामीले निमन्त्रणा गर्ने कुरामा कुरा गऱ्यौँ, मुख्यमन्त्रीज्यूलाई भेट्न जाने कुरामा राजकुमार दाईसँग सहकार्य गऱ्यौँ। हामीले पहिला गएर आग्रह गऱ्यौँ, उहाँ आउनुभयो भने आउनुभयो, आउनु भएन भने गोपाल सरलाई भन्नुपर्छ बुवाको, किनभने उहाँले पढाउनु भएको विद्यार्थी हो। एउटा शिष्यले गुरुले भनेको कुरा कसरी नकार्न सक्नुहुन्छ, पहिला हामी जाउँ कुरा गरौँ, अनि भएन भने सोर्स आउनुपर्छ भनेर गएको थियौँ। तर त्यो अवस्था सिर्जना हुन दिनु भएन, किनभने अनिल पौडेल सर, म, हामी मदन भाइ लगायत दुई तिन चार पाँचजना गएका थियौँ, चन्द्रमणि बुवा साथमा हुनुहुन्थ्यो। उहाँले सहज र स्वीकार गरेर तिनवटा कार्यक्रमलाई पोस्टपेन्ड गरेर, दिनभरिको तिनवटा कार्यक्रमलाई पोस्टपेन्ड गरेर बिहान सिफ्ट गरेर हामीलाई यो समय दिनुभयो। नयाँ वृन्दावन गौशाला आफै आभारी छ यहाँको उपस्थितिले। अब यो संस्थाको कमी कमजोरीको बारेमा, यो संस्थाको अभावको बारेमा र यो संस्थालाई के कुरा आवश्यकता छ भन्ने कुरा चाहिँ मैले अहिले यहाँबाट भन्न उपयुक्त ठानिनँ, किनभने प्रमुख अतिथि बनाएर लिएर गयो, गुरुले फेरि माग्न थाल्यो भन्नुहुन्छ होला। मलाई थाहा छ हिन्दीमा एउटा कहावत छ, बिना मागे मोती मिले, मागे मिलेन हार भन्छन्। नमागिकन मोतीको माला हार पाइन्छ भने मागेर आफूलाई किन तुच्छ बनाउने, आफूलाई किन सानो बनाउने। यो संस्थाको कमी कमजोरीको बारेमा यहाँ आफै, यस संस्थाको अभावको बारेमा हजुर आफैले बुझिदिनुपर्छ। मलाई थाहा छ आज स्वयं मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ। एउटा कुरा चाहिँ भन्नै मन लाग्यो भन्छु है, समय लामो भए पनि। यो पछाडिपट्टिको बाटो यहाँलाई थाहा छ, यो बाटोमा लगभग 60 लाख रुपियाँ पैसा विनियोजन भयो। पैसा विनियोजन भयो, काम गर्ने कुरामा निकै उतार चढाव भयो। आज गणेश भाइ आउनु भएको छैन हाम्रो वडा अध्यक्षज्यू, पैसा पेन्डिङ भएर बस्यो।
छुटिएको विनियोजन भएको बजेट पेन्डिङ भएर बस्यो, काम भएन। के कारणले भएन भन्ने कुरो बजेट तल र माथि एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्ने कुरामा विवादित भएर पेन्डिङ भइराखेको रहेछ। मुख्यमन्त्रीज्यूले रोक्नु भएको छ भन्ने कुरा थाहा पाएपछि म बिना अपोइन्टमेन्ट, बिना समय आफै मुख्यमन्त्रीज्यूलाई भेट्न गएँ र मैले उहाँलाई भने, हजुरले मलाई प्रत्येकचोटि भेटेपछि मेरो आमाको बारेमा सोध्ने गर्नुभएको छ, आमालाई सन्चै छ भनेर सोध्ने गर्नुभएको छ। हामी एकअर्कालाई चिन्न र चिनाउनका लागि कसैसँग सोध्नुपर्ने आवश्यकता छैन। यो बाटो नयाँ वृन्दावन गौशालासँग जोडिएको छ, हजुरले रोक्नु भएको छ अरे, 60 लाख पैसा विनियोजन भएको थियो, के कारणले रोकियो, त्यसलाई खोल्न मिल्छ कि मिल्दैन भन्ने बित्तिकै उहाँले यति लिडर, यति लिडरसिपमा हुनुपर्ने खुबी र यति साहस र तदारुकता सायद अरू व्यक्तिहरूमा पाउन सकिन्छ। उहाँले तुरुन्तै भौतिक पूर्वाधार मन्त्रालयमा फोन गरेर त्यहाँको सचिवज्यूलाई त्यहाँ एउटा पैसा बजेट विनियोजन भएको रहेछ, त्यो त हाम्रो गुरुज्यूको ठाउँको रहेछ, नयाँ वृन्दावन गौशालासँग जोडिएको बाटोको पैसा रहेछ, त्यो चाहिँ पर्सि शुक्र हामीले बुधबार भेटेका थियौँ, उहाँले पर्सि बुधबार कुनै हालतमा पनि टेन्डर खोलिनुपर्छ भनेर भनिदिएका कारणले गर्दा बुधबार नै टेन्डर खुल्यो, के अरे शुक्रबार नै टेन्डर खुल्यो र त्यो टेन्डर आह्वान भएर त्यो काम पनि सम्पन्न गऱ्यौँ। दुईपट्टि एजिङ बनाएर उच्चस्तरीय ग्राभेलको काम गरेका छौँ। हामी चाहन्छौँ सके ब्ल्याक टप, नभए पनि पेबल लगाउने काम, त्यो पनि भएन भने अझ चाहना चाहिँ त्यो अर्को ढुङ्गा पाउँदो रहेछ आजकल, अलि हाई स्ट्यान्डर्ड, अलि महँगो हुँदो रहेछ, मान्छे हिँड्नका लागि प्रयोग गरिने काठमाडौँ पशुपतिनाथ मन्दिरको अगाडिपट्टि ओछ्याएका सिलेट ढुङ्गा अझ ओछ्याउन पाएदेखि त्यो ठाउँ सुनमा सुगन्ध हुन्थ्यो कि पूर्व क्षेत्रकै धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिन्थ्यो कि त्यो बाटो पुरा गर्ने एउटा चाहना छ। यहाँभित्र रहेका संरचना त हजुरका दया मायाले यसो कहीँ कुना काप्चाबाट उब्रिएका दुई चार पैसा छन् भने हालिदिन्छु भने हामी आभारी हुनेछौँ भन्दै मैले पुनः नलम्ब्याइकन मेरा आफ्ना वाणीहरूलाई यहीँ विश्राम गर्न चाहेँ। यहाँहरू उपस्थित हुनुहुने महामना व्यक्तित्वहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै र प्रत्यक्ष यो संस्थामा भएको कार्यक्रम र आयोजकसँग पनि आफू जोडिएको कारणले गर्दा हजुरहरूलाई बोलाउँदै गर्दा हजुरहरूलाई मान मन्यतो सम्मान गर्ने क्रममा कहीँ कतै त्रुटि भएको भए क्षमा याचना माग्दै यहाँ अगाडि प्रसादको व्यवस्थापन गरेका छौँ। सबैजनाले प्रसाद लिएर मात्रै र मायाको चिनोको रूपमा नयाँ वृन्दावन गौशालालाई सहयोग स्वरूपको रूपमा एक एकवटा पुस्तक चाहिँ यहाँहरूले लिएर गइदिनु हुनेछ भन्ने मेरा आफ्नो भनाइ राख्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। जय जय राधे, जय जय श्री।